ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। घटस्थापना पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरूका हाम्रा अगाडि विजयादशमी रूपी पावन पर्वको आगमन भएको छ। सर्वप्रथम त देश विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा विजयादशमीको यस पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य अनि दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, हाम्रा अगाडि विजयादशमीको पनि आगमन भयो र त्यसैको पूर्व सन्ध्यामा नवदुर्गाको पनि आगमन भइसकेको छ। दर्शक महानुभावहरू, हामीले 9 दिनसम्म देवी मातालाई आराधना गरेर महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवतीलाई हामीले घटस्थापना गरेर घटस्थापनामाथि उहाँलाई स्थापना गरेर उहाँको पूजन गरेर विजयादशमीको दिनसम्म पूजन गरिसकेपछि त्यो दिनमा उहाँको शक्तिको आशीर्वाद स्वरूप हामीले त्यस टीकालाई अनि जमरालाई ग्रहण गर्न गइराखेका छौँ। यो अत्यन्त भक्तिको त्यसै गरी शक्तिको पर्व रहेको छ। दर्शक महानुभावहरू, घटस्थापनाको दिन अगाडि आइसकेको कारणले गर्दा हामी हजुरहरूलाई सहज होस् भन्ने हिसाबले गर्दा हजुरहरूले विगतमा देखाउनु भएको अनुरोधलाई पनि हेरेर यो घटस्थापनाको सम्पूर्ण छोटा छोटा विधिहरूदेखि लिएर सम्पूर्ण प्रकारको विधिवत रूपमा यस पूजन सामग्रीलाई प्रस्तुत गरेका छौँ। धेरै दुःख गरेर यो सामग्री बनाउन लागिराखेका छौँ। दर्शक महानुभावहरू, अत्यन्त भक्ति ध्यानपूर्वक श्रवण गर्नुहोला, अत्यन्त विधिपूर्वक पूजन गर्नुहोला, जसको प्रभाव स्वरूप हजुरलाई माता महाकाली, महालक्ष्मी, महासरस्वतीको पावन कृपा प्राप्त हुनेछ। पूजन गर्दै गर्दा पनि ठूलो आनन्दको प्राप्ति हजुरहरूले अवश्य पनि गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले यस घटस्थापनाको पूजा विधि, प्रथम दिनको पूजा विधि, नवदुर्गा अन्तर्गतको पूजा विधि यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ भने अन्य 9 दिनसम्म कसरी आराधना गर्ने ती सम्पूर्ण सामग्रीहरू पनि हामीले दिनहुँ हजुरहरूलाई अघिल्लै दिनमा प्रस्तुत गर्दै जानेछौँ। त्यस अनुसार हजुरले दिनहुँ पूजन पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यो नवदुर्गाको समयमा वाचन गर्ने चण्डीपाठहरू, माताका मन्त्रहरू, त्यसै गरी लीलाहरू जुन कथाहरू रहेका छन् तिनीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। हजुरहरू ती श्रवण गर्दै देवीको आराधना गर्दै जानुहोला। आफूले पाठ गर्न सक्ने, आफूले जप गर्न सक्ने कर्महरू पनि गर्दै जानुहोला। आज हामी ढिला नगरिकन आजको यस श्रृङ्खलालाई घटस्थापनाको विधितर्फ नै लैजान चाहन्छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यो अत्यन्त महत्त्वपूर्ण घटस्थापनाको पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल असोज महिनाको 21 गते बिहिबार, तदनुसार ईसवीय संवत 2021 अक्टोबर महिनाको 7 तारिकका दिनमा आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ, जसलाई हामी घटस्थापना तिथि भनेर भन्दछौँ। दर्शक महानुभावहरू, हामी आजको दिनमा विधिवत रूपमा घटस्थापना गर्न गइराखेका छौँ अनि घटको माथि महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भगवतीलाई स्थापना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले दियो, कलश र गणेशको पूजा गरेर अत्यन्त भक्तिभावले सहित भएर हामी देवी माताको आराधना गर्न गइराखेका छौँ। हामीले हजुरहरू यदि मन्दिरमा पनि पूजन गर्दै हुनुहुन्छ भने यहाँको पूजन विधिले हजुरहरूसँग कोही पण्डितजी राखेर गर्न सम्भव हुँदैन भने यो पूजा विधिले हजुरले मन्दिरमा पनि गर्न सक्नुहुन्छ, घरमा पनि गर्न सक्नुहुन्छ। यस यहाँ विशेष विधिको प्रयोग हजुरहरूलाई बताइएको छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले आवश्यक सामग्रीहरू के के रहेका छन् त ती आवश्यक सामग्रीहरू बताउन गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरहरूले एउटा दियो तयार गर्नुपर्ने हुन्छ। हजुरहरूले 9 दिनसम्म अखण्ड रूपमा दियो बाल्ने सोच बनाउनु भएको छ भने हजुरले आफ्नो हातले नापेर लामो बत्ती 9 दिनसम्म बाल्ने अखण्ड बत्ती तयार गर्न सक्नुहुन्छ, अथवा हजुरले दैनिक रूपमा बाल्नका लागि भने बिहान साँझ बाल्ने हो भने औँलाले नापेर साना बत्तीहरू निर्माण गरेर पनि हजुरले तयार गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूलाई कलश आवश्यक हुन्छ। कलश हजुरलाई दुईवटा आवश्यक हुन्छ, एउटा सानो कलश वरुण कलशको लागि र अर्को कलश देवीलाई स्थापना गर्नका लागि। जुन प्रमुख घटस्थापना गर्ने कलश हो त्यो केही ठुलो कलश हुने गर्दछ। दर्शक महानुभावहरू, कहीँ कहीँको चलन अनुसार कसैले एउटा मात्रै कलश राखेर त्यसैमा त्यो वरुण देवतालाई पनि पूजा गर्ने, त्यही माथि देवीलाई पनि राख्ने गर्नुभएको हुन्छ। सकेसम्म दुईवटा कलश राखेको राम्रो हो, नत्र त्यसरी गर्ने गर्नुहुन्छ भने पनि हजुरले गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा गणेशजीको प्रतिमा हजुरहरूलाई आवश्यक हुन्छ। गणेशजीको मूर्ति हुन सक्यो अथवा फल सुपारी गणेशजीलाई गणेशजीको तस्बिर नै भए पनि कुशका गणेशजी बनाउन सक्नुहुन्छ भने कुशका गणेशजी, फल जेमा पनि हजुरले गणेशजी तयार गर्न सक्नुहुन्छ एकजना। त्यस्तै गरेर देवीको प्रतिमा हजुरले कलशमाथि राख्ने जुन देवीको प्रतिमाको रूपमा यदि हजुरहरूसँग थाली छ, त्यसै गरी थालीमा हजुरहरूले देवीका त उस राख्न सक्नुहुन्छ, मूर्तिहरू राख्न सक्नुहुन्छ भने मूर्ति राख्ने। त्यस्तै गरेर देवीका अन्य तस्बिरहरूलाई आडमा राख्न सक्नुहुन्छ। देवीका लागि तीनवटा सिक्का पैसा राखेर महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूपकी देवी सम्झेर पनि पूजन गर्न सक्नुहुन्छ। अथवा यी कुराहरू सम्भव भएन भने कलशको माथि नरिवल राखेर त्यसलाई वस्त्रले बेरेर त्यहाँ चाहिँ महाकाली, महालक्ष्मी र महासरस्वतीको स्वरूप सम्झेर पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। मातालाई स्नान इत्यादि गराउन सक्नुहुन्छ। त्यसै गरी हजुरले माताका तस्बिरहरू घरमा छन् भने पनि त्यही पूजाको स्थानको आडमा राख्न सक्नुहुन्छ। त्यसै गरी कर्मपात्र एउटा तयार गर्नुपर्ने हुन्छ। हजुरहरूले काँसको कचौरा अथवा तामाको कचौरामा कुशका टुक्राहरू सम्भव हुन्छ भने कुशका टुक्राहरू, त्यसै गरी जल, चन्दन, अक्षताहरू, त्यसै गरी फुलहरू, हरेक कुराहरू राखेर कर्मपात्र, जौतेल राखेर कर्मपात्र तयार गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा कुनै पात्रमा अर्घ्य यानि कि दहीहरू मिसिएको जल राख्न सक्नुहुन्छ। अर्घ्य, चन्दन, अक्षता, सर्स्यौँ, दुबोहरू इत्यादि मिसाएर, अक्षताहरू मिसाएर हजुरले अर्घ्य तयार गर्न सक्नुहुन्छ। त्यसै गरी सौभाग्यका सामग्रीहरू यदि हजुरहरूसँग सम्भव छन् र देवी मातालाई अर्पण गर्न चाहनुहुन्छ भने तयार गर्न सक्नुहुन्छ। मन्दिरमा पूजन गर्दै हुनुहुन्छ भने अवश्य पनि तयार गर्नुहोला। त्यस्तै गरी हजुरहरूले सिन्दुर तयार गर्न सक्नुहुन्छ देवीका लागि आवश्यक हुने भएको कारणले गर्दा। त्यस्तै गरेर दुध, दही, घिउ, मह, चिनीलाई छुट्टा छुट्टै राखेर मातालाई स्नान गराउनु पर्ने हुन्छ। दुध, दही, घिउ, मह, चिनी तयार गर्न सक्नुहुन्छ। कुनै भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ। त्यस्तै गरी देवीका लागि राता प्रकारका वस्त्रहरू, धूपहरू, दीपहरू, ज्योतिहरू, त्यसै गरी विभिन्न प्रकारका नैवेद्यहरू, सुपारीहरू, द्रव्य दक्षिणाहरू अनि त्यसपछि फुलहरू लगायतका अन्य धेरै सामग्रीहरू हजुरले वर्षैपिच्छे पूजन गर्दै आउनुभएको पनि हुनसक्छ। जे जे पनि सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ, देवीलाई अर्पण गर्न सक्नुहुन्छ, ती सामग्रीहरू हजुरले तयार गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2078 सालमा घटस्थापनाका लागि शुभ साइत रहेको छ बिहानको 11:46 जाँदाको समयमा। यो समयसम्म पूजा गर्ने व्यक्तिहरूले त्यो समयसम्म चाहिँ शुद्ध रहनुपर्दछ अथवा भोजन नगरिकन रहनुपर्दछ, भोकै रहनुपर्दछ। हजुरले जलपान गरेर सामान्य दुधहरू मात्रै पिएर त्यो समयसम्म बस्न सक्नुहुन्छ। घरमा सबैजना बस्न सम्भव हुन्छ, भोकै बस्न त्यति बेलासम्म सम्भव हुन्छ भने सबैजना बस्ने, नत्र नसके पनि एकजना जसले पनि सबैको प्रतिनिधि भएर पूजन गर्दै हुनुहुन्छ, हजुर त्यो समयसम्म अवश्य पनि भोकै रहनुपर्नेछ, एकभक्त भएर रहनुपर्नेछ। अब माता दुर्गाको पूजन गर्ने व्यक्तित्वहरूले गर्नुपर्ने केही नियमहरू पनि रहेका छन्। म ती नियमहरू पनि हजुरलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, बिहान पूजा गर्ने व्यक्तिले बिहान सबेरै उठेर स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्ने नजिकैको तीर्थमा भए तीर्थमा, घरमै भए पनि पवित्र जलले स्नान गर्ने, त्यसपछि शुद्ध वस्त्रहरू धारण गर्ने। आज वस्त्र धारण गर्दै गर्दा हजुरले लगाउन मिल्छ भने राता प्रकारका वस्त्रहरू लगाउँदा अत्यन्त उत्तम हुन्छ। त्यसपछि आफूले गर्ने जप तप मन्त्रहरू ती जप गर्ने, त्यसै गरी सूर्यनारायण भगवानलाई अर्घ्य प्रदान गर्ने अनि अन्य हजुरका दिनका पूजाहरू छन् भने ती पूजाहरू पनि गरेर हजुर जुन महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको पूजन हो, घटस्थापनाको विधि हो, त्यसका लागि तयार हुन सक्नुहुन्छ। पूजन गर्दै गर्दा हजुरले स्थापना गर्ने विधि पनि रहेको छ। पूर्वतर्फ हजुरले दायाँतर्फ एउटा दियो स्थापना गर्नुपर्ने हुन्छ। अखण्ड दियो अथवा हजुरले सानो दियो जे पनि बाल्दै हुनुहुन्छ त्यो दियोलाई चामलमाथि राख्न सक्नुहुन्छ। त्यसै गरी पूर्वतर्फ नै बीचमा गणेशजीलाई स्थापना गर्न सक्नुहुन्छ। अब चामल टपरी अथवा कुनै भाँडामा चामल राखेर अथवा हजुरहरूले मेखलामाथि वस्त्र बिछ्याएर राख्नुभएको छ भने चामल राखेर त्यहाँमाथि गणेशजीको प्रतिमा हजुरले मूर्ति होस् अथवा सुपारी होस् अथवा सिक्का पैसा होस् अथवा फल नै किन नहोस् हजुरले गणेशजीलाई सम्झेर त्यहाँ स्थापना गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले देब्रेतर्फ साना कलशलाई स्थापना गर्न सक्नुहुन्छ यदि दुईवटा कलश स्थापना गर्दै हुनुहुन्छ भने, नत्र हजुरले ठुला कलशलाई नै त्यहीँ स्थापना गर्न पनि सक्नुहुन्छ। त्यसपछि त्यहाँ कलशमा फुलहरू राखेर ध्वजाहरू राखिसकेपछि हजुरले बीचमा प्रमुख कलश जुन घटस्थापनाको कलश रहेको छ, जुन कलशमा हामीले 9 दिनसम्म 9वटा तिथिसम्म मातालाई आराधना गर्न गइराखेका छौँ, त्यो कलशको स्थापना गर्न सक्नुहुन्छ। बीचमा घटस्थापना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी राखिसकेपछि हजुरले त्यो कलशमा जलहरू भरेर राख्नुभएको हुन्छ। अन्य पूजाका विधिहरू हामी पछि गर्नेछौँ। हजुरले यति तयारी गरिसकेपछि हजुरका अगाडि अन्य पूजाका सामग्रीहरू पनि हुनु आवश्यक छ। यति गरिसक्दा हजुरको आसनभन्दा अगाडि जुन पूजाको स्थल निर्माण भइसकेको छ, हजुरको आसनभन्दा अगाडि अब कर्मपात्र, अघि भनेको कर्मपात्र तयार हुनुपर्दछ। त्यस्तै गरेर थालीमा चन्दन, अक्षताहरू, जौ, तिलहरू, अबिर, केसरीहरू हरेक कुराहरू तयार भएको हुनुपर्दछ। त्यसै गरी अर्घ्य ऐ भनेको जुन अर्घ्यका सामग्रीहरू थिए, दही सहित दुध सहित हाम्रा सामग्रीहरू त्यहाँ तयार भएको हुनुपर्दछ। एउटा भाँडामा शुद्ध जल हजुरलाई आवश्यक हुन्छ। कतै दुध, दही, घिउ, मह, चिनी पनि हजुरले राख्नु भएको छ। विभिन्न प्रकारका फुलहरू राख्नु भएको छ, फलफुलहरू राख्नु भएको छ। देवीका अन्य पूजाका सामग्रीहरू हजुरले जे जे पनि अर्पण गर्न सम्भव हुनेछन् ती कुराहरू हजुरले अगाडि तयार गरेर राख्नु भएको छ। त्यसै गरी आजको दिन जमरा राख्ने दिन भएको कारणले गर्दा कसैले द्वितीया तिथि लागेपछि जमरा राख्नुहुन्छ, कसैले उत्तिखेरै पनि जमरा राख्नुहुन्छ। द्वितीया तिथि लागेपछि जमरा राखेको राम्रो हो। यो वर्ष यही दिनको साँझमा द्वितीया तिथि लाग्ने भएको कारणले गर्दा साँझमा हजुरहरूले जमरा राख्नु उत्तम हुनेछ। दर्शक महानुभावहरू, जमरा राख्नका लागि पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। जौहरू, अन्य अन्नहरू के के भिजाउने गर्नुभएको छ ती भिजाएर हजुरले राख्न सक्नुहुन्छ। त्यसै गरी हजुरले अब सबै कुरा तयार भइसकेपछि सुरुमा आचमन गरेर आफूले थोरै जल अचाएर त्यसपछि दियोलाई बालेर आफ्नो 9 दिनसम्मको यो विजयादशमीसम्मको जुन पूजा हो त्यसलाई सुरुवात गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सुरुमा हजुरले त्यो बत्ती अखण्ड बत्ती होस् अथवा बिहान मात्रै बाल्ने बत्ती होस्, त्यो बत्तीलाई बालिदिन सक्नुहुन्छ। बालिदिएर हजुरले सक्नुहुन्छ भने यो मन्त्र वाचन गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यो मन्त्र वाचन गर्ने। म यो मन्त्रहरू सकेसम्म डिस्क्रिप्सन बक्समा राख्ने प्रयास पनि गर्नेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अथवा ओम दीपनारायणाय नमः भन्दै पनि हजुरले त्यो फुल दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। तत्पश्चात हजुरको पूजन सुरुवात हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले कर्मपात्रबाट थोरै कुशसहितको जल, जौतिलको जल लिएर कर्मपात्रबाट कुशका टुक्राहरू सम्भव हुन्छ भने कुशका टुक्राहरू जौ तिल हातमा लिएर हजुरले आजको दिनबाट मैले विजयादशमीको दिनसम्म देवीको आराधना गर्दछु, महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवतीको आराधना गर्दछु भनेर जल लिनुपर्ने हुन्छ। हजुरले आजको यो पावन प्रतिपदा तिथिमा घटस्थापनाको दिनदेखि सुरुवात गरेर म फलानु गोत्र भएको फलानु व्यक्तिले परिवारका सबै सहित सदस्यहरूले सहित भएर देवीको आशीर्वाद प्राप्त गर्नका लागि हामीले 9 दिनसम्म यो जुन दिव्य आराधना रहेको छ त्यो आराधना गर्न गइराखेका छौँ। दर्शक, विशेष गरेर हे पराम्बा भगवती, हे दुर्गा, हामीलाई आशीर्वाद दिनुहोला। हजुरको आशीर्वादले हामीले यो हजुरको अनुष्ठान गर्न सकौँ, हामीहरू हजुरको भक्तिमा लागिरहन सकौँ, हाम्रो यो पूजन सफल बनाइदिनुहोला भनेर हातमा जल लिएर हजुरले छोडिदिन सक्नुहुन्छ।
यसरी छोडिसकेपछि हजुरको पूजन सुरुवात हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरहरूले दियोको पूजन गर्नुपर्ने हुन्छ। हजुरले बालेर राखिसक्नुभएका दियोलाई अखण्ड भए पनि, बिहान साँझ पूजन गर्ने दियो भए पनि सुरुमा हजुरले आह्वान गर्न सक्नुहुन्छ, फूल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। यो ओम श्री दीपनारायणाय नमः भन्ने मन्त्र हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि दियोलाई आसन भनेर एउटा कुशको टुक्रा अथवा फूल चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ अनि अर्घ्य चढाइदिन सक्नुहुन्छ। हजुरले अघि निर्माण गरेको अर्घ्यम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ दियो भित्र नपर्ने गरेर। ओम आचमनीयम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका चन्दनहरू, विभिन्न प्रकारका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले फूलहरू चढाइदिन सक्नुहुन्छ। विभिन्न प्रकारका पुष्पाणि समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। फलहरू, प्रसादहरू चढाइदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि, फलम समर्पयामि ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री दीपनारायणाय नमो नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हातमा फूल लिएर देवीको प्रार्थना गर्न सक्नु, के अरे दियोको प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले अब 9 दिनसम्म देवीको आराधना गर्न गइरहेका छौँ भन्दै दियोलाई हे दीपनारायण भगवान, हजुरले सम्पूर्ण प्रकारका अन्धकारहरू हटाइदिनुहोस् र देवीको हाम्रो घरमा आगमन गराइदिनुहोस्। हामीले जुन कर्म गरिराखेका छौँ त्यसको साक्षी भइदिनुहोस् हजुर, र हामीलाई सफलता दिनुहोस्, हामीलाई देवीप्रति को भक्तिमा उत्तरोत्तर वृद्धि गराइदिनुहोस् हजुर, यस कर्मको साक्षी भएर हाम्रा घरमा रहिदिनुहोस् दीपनारायण भगवान भनेर हजुरले फूल चढाइदिन सक्नुहुन्छ। फेरि पनि अघिकै मन्त्र नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्ने मन्त्र भन्दै अथवा ओम दीपनारायणाय नमः भन्दै त्यो फूल चढाएर हजुरले टाढैबाट प्रणाम गरेर दियोको पूजालाई समापन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको कलशको पूजन विधि सुरु हुन्छ। दर्शक महानुभावहरू, मैले अघि नै भनेको थिएँ, कसैले दुईवटा कलशमा पूजा गर्नुहुन्छ, कसैले एकवटै कलशमा पनि पूजा गर्न सक्नुहुन्छ। माथि कलशको पूजन विधि एउटै भएको कारणले गर्दा पहिला कलशको स्थापना विधि एकपटक नै दुईटै कलशमा पनि हजुरले पूजन गर्न सक्नुहुन्छ, अथवा यही मन्त्र अब यहाँ जुन मन्त्र भनिन्छ त्यसैले पहिला एउटा कलशलाई पूजा गरेर तत्पश्चात अहिले अर्को कलशको पूजन हुने बेलामा पनि यिनै मन्त्रहरू दोहोऱ्याएर फेरि पूजा पनि गर्न सक्नुहुन्छ। हजुरलाई सम्भव हुन्छ भने एकैपटक गर्नुभयो भने पनि हुन्छ। त्यही अनुसार सोचेर आफ्नो पूजालाई अगाडि बढाउनुहोला। विशेष गरेर घटस्थापनाको प्रमुख कलश र आडमा भएका वरुण कलशको पूजन विधि सुरुवात हुन गइराखेको छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले कलशको भुइँमा स्पर्श गरिदिने, भुइँमा स्पर्श गरिदिएर यो भुइँ पवित्र होस्, कलशमा सम्पूर्ण प्रकारका तीर्थहरू, वरुण देवहरू, सम्पूर्ण नदीहरू, नदीका जलहरू, तलाउहरू सबै आएर वास गर्नुभएको छ। यस्ता कलश भएको ठाउँमा यो भुइँ पवित्र होस् भनेर भुइँलाई छोइदिनुहोला सबैभन्दा पहिले। त्यसपछि हजुरले कलशलाई धान चामलमाथि स्थापना गर्नुभएको हुन्छ। विशेष गरेर हजुरले दियोलाई र गणेशजीलाई चामलमाथि स्थापना गर्नुभएको हुन्छ भने हजुरले कलशलाई धान र चामलमाथि स्थापना गर्नुभएको हुन्छ, धानमा छोइदिन सक्नुहुन्छ। त्यसपछि कलशलाई स्थिर भएर हाम्रो घरमा बसिदिनुहोला। सम्पूर्ण तीर्थका जलहरू यहाँ हामीले जति दिनसम्म आराधना गर्दैछौँ, हजुरहरू स्थिर भएर देवीको भक्तिमा हामीलाई दृढ बनाएर यहाँ रहनुहोला, हामीलाई पवित्र बनाउनुहोला, यो ठाउँलाई पवित्र बनाउनुहोला भनेर त्यहाँ छुन सक्नुहुन्छ। तीर्थका जलहरू राखिदिन सक्नुहुन्छ। तीर्थजलम समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी सर्वौषधिहरू हजुरहरूसँग के के सम्भव हुन्छ बेसार भए पनि चढाइदिन सक्नुहुन्छ। सर्वौषधिभिः समर्पयामि भन्न सक्नुहुन्छ।
त्यसैगरी पञ्चरत्नहरू, हजुरलाई पञ्चरत्न केही छ भने चढाइदिने, नत्र सुनमा अथवा कुनै धातुमा सिक्का पैसा घोटेर चढाइदिन सक्नुहुन्छ। कलशमा दुईवटै कलशमा चढाइदिन सक्नुहुन्छ। त्यसपछि वरुण देवतालाई सम्झेर सुपारी चढाइदिन सक्नुहुन्छ। पुङ्गीफलम समर्पयामि ओम वरुणाय नमो नमः भन्न सक्नुहुन्छ। फल चढाइदिन सक्नुहुन्छ, फलम समर्पयामि भन्न सक्नुहुन्छ। त्यसै गरी जौ तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। जवान तिलान समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः वरुणाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरले त्यो कलशमा चन्दनहरू चढाइदिन सक्नुहुन्छ। सानो कलशमा, ठुलो कलशमा दुवैमा चन्दनम समर्पयामि ओम श्री कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः वरुणाय नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरले दुबोहरू छन् भने दुबाका आँकुराहरू चढाइदिन सक्नुहुन्छ। दुर्वाङ्कुराणी समर्पयामि भन्न सक्नुहुन्छ। त्यसै गरी दुवै कलशमा हजुरहरूले बर, पिपल, सामी, आँप, आँकका पातहरू छन् भने ती पञ्चपल्लवहरू चढाइदिन सक्नुहुन्छ। पञ्चपल्लवानी समर्पयामि ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। सप्तमृत्तिका भन्नाले सात ठाउँको माटो, पवित्र माटोलाई बुझिन्छ। त्यो सम्भव हुँदैन भने हजुरले तुलसीका मठका आडको शुद्ध माटो अथवा कतैको शुद्ध माटो त्यहाँ कलशमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका वस्त्रहरूले कलशलाई बेरिदिन सक्नुहुन्छ। हजुरको सानो कलश छ भने त्यसलाई सेतो वस्त्रले, त्यसै गरी जुन रातो देवीको कलश रहेको छ, घटस्थापनाको कलश रहेको छ, त्यसमा रातो वस्त्रले बेर्न सक्नुहुन्छ। त्यसै गरी आँपका पातहरू छन् भने चढाइदिन सक्नुहुन्छ। आम्रपल्लवम समर्पयामि। पञ्चामृत छ भने छर्किदिन सक्नुहुन्छ। पञ्चामृतम समर्पयामि। कुशका टुक्राहरू चढाइदिन सक्नुहुन्छ। कुशाग्राणी समर्पयामि। अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी अबिरहरू चढाइदिन सक्नुहुन्छ। अबिर चूर्णम समर्पयामि। फुलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। कलशको माथि हजुरहरूले एउटा केही फल राखेर पनि पूजा गर्न सक्नुहुन्छ वरुण देवतालाई। अब बीचको कलशमा भने हामीले देवीको पूजा गर्नेछौँ। ओम वरुणाय नमो नमः। त्यसपछि फुलहरू, फलहरू, द्रव्य दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि फलम द्रव्य दक्षिणाञ्च समर्पयामि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः। यसपछि कलशमा सम्पूर्ण देवताहरूको वास भएको सम्झेर कलशको शिरदेखि पाउसम्म स्पर्श गरेर कलशमा जल घुमाइदिन सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि दुईवटै कलशको विशेष कलश विशेष पूजा समापन हुन्छ। तत्पश्चात हामी भगवान श्री गणेशजीको, जसले सम्पूर्ण प्रकारका विघ्नहरूको नाश गर्नुहुन्छ, पार्वती र शिवजीका साथमा कैलाशमा निवास गर्नुहुन्छ, त्यस्ता भगवान श्री गणेशको पूजन गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, गणेशजीको हजुरले प्रतिमाको रूपमा अघि हामीले जे जे भन्यौँ त्यो मध्ये जे पनि खोज्नु भएको छ, हजुरले मूर्ति अथवा फल, सुपारी अथवा हजुरले सिक्का पैसा जेमा पनि गणेशजीलाई सम्झेर पूजन गर्दै हुनुहुन्छ, हजुरले आफ्नो पूजन सुरुवात गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हजुरले गणेशजीलाई विशेष गरेर दैनिक रूपमा पूजा गर्दै आउनुभएका गणेशजी हुनुहुन्छ भने त्यहीँ पूजन गर्दा पनि हुन्छ। सुरुमा आह्वान गणेशजीलाई बोलाउन सक्नुहुन्छ, फूल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी आसन भनेर एउटा कुशको टुक्रा चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः अथवा फूल पनि चढाइदिन सक्नुहुन्छ। त्यसपछि भगवानका पाउ धोइदिएको सम्झेर शुद्ध जल चढाइदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी भगवानलाई नुहाइदिएको सम्झेर जल चढाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग छ र सम्भव हुन्छ भने रातो वस्त्र चढाइदिन सक्नुहुन्छ। वस्त्राम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। त्यसपछि भगवान श्री गणेशलाई एउटा जनै लगाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले चन्दनहरू भगवानलाई टीकाको रूपमा लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। सिन्दूर पनि अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी अक्षताहरू, राता अक्षता भगवानलाई चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। यसपछि भगवान श्री गणेशजीसँग आशीर्वाद माग्दै, हे भगवान श्री गणेशजी, हजुर सम्पूर्ण प्रकारका विघ्नहरूलाई नाश गर्न सक्षम हुनुहुन्छ।
हामीले हाम्रो घरमा हजुरलाई पनि साक्षी राखेर महाकाली महालक्ष्मी महासरस्वती स्वरूपकी शक्तिकी स्वरूपिणी दुर्गा भगवतीलाई हामीले 9 दिन पर्यन्त आराधना गर्न गइराखेका छौँ। विजयादशमीको पूजन गर्न गइराखेका छौँ। हजुरले सम्पूर्ण प्रकारका विघ्नहरूको निवारण गर्नुहोला भन्दै गणेशजीका शिरदेखि पाउसम्मका हरेक अङ्गहरू सम्झेर पाउदेखि शिरसम्म हजुरहरूले आफूसँग भएका हरेक सामग्रीहरूले पूजन गर्दै जानुहोला। म मन्त्र वाचन गर्न गइराखेको छु। यी मन्त्रहरू पनि डिस्क्रिप्सन बक्समा राख्ने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, यहाँ पनि मैले ढिलो गरी वाचन गर्नेछु, हजुरलाई सहज हुनेछ। ओम गणेश्वराय नमः, ओम विघ्नराजाय नमः, ओम आखुवाहनाय नमः, ओम हेरम्बाय नमः, ओम कामारी सुनवे नमः, ओम लम्बोदराय नमः, ओम गौरीसुताय नमः, ओम गणनायकाय नमः, ओम स्थूलकण्ठाय नमः, ओम स्कन्धाग्रजाय नमः, ओम पाशहस्ताय नमः, ओम गजवक्त्राय नमः, ओम भाललोचनाय नमः, ओम विघ्नहर्त्रे नमः, ओम सर्वेश्वराय नमः। यसरी भगवान श्री गणेशका पाउदेखि शिरसम्म यी मन्त्रहरू प्रयोग गर्दै पूजन गर्नुहोला। यसरी पूजन गरिसकेपछि हजुरले सौभाग्यका सामग्रीहरू गणेशजीका लागि केही छन् भने, पार्वतीजीका लागि केही छन् भने अनि सिद्धि बुद्धिलाई छन् भने हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भन्न पनि सक्नुहुन्छ अथवा गौरी गणेशाभ्याम नमः पनि भन्न सक्नुहुन्छ। यसपछि हजुरले धूप बालेर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। विशेष गरेर धूप बाल्दै गर्दा दियो, कलश र गणेशमा भएका सबै देवताहरूलाई सम्झेर पनि बाल्न सक्नुहुन्छ। मन्त्र पनि रहेको छ। हजुरहरूले यो मन्त्र सक्नुहुन्छ भने वाचन पनि गर्न सक्नुहुन्छ, नत्र धूपम आग्रहपयामि ओम श्रीमन महागणाधिपतये नमः सकल पूजित देवेभ्यो नमः पनि भन्न सक्नुहुन्छ। दशाङ्गं गुग्गुलं धूपं सुगन्धिं सुमनोहरं उमासुतं नमस्तुभ्यं धूपं मे प्रतिगृह्यताम्। यो मन्त्र भन्ने अथवा धूपम आग्रहपयामि भन्ने। त्यसैगरी ज्योति बालेर सबैलाई घुमाइदिन सक्नुहुन्छ। गृहाण मङ्गलं दीपं घृतवर्ती समन्वितं दीपं ज्ञानप्रदं देवं रुद्रप्रिय नमोस्तुते भन्दै हजुरले ज्योति बालेर पनि देखाइदिन सक्नुहुन्छ अथवा दीपम दर्शयामि पनि भन्न सक्नुहुन्छ। दीप कलश गणेश देवी देवताभ्यो नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले नैवेद्य प्रसादहरू गणेशजीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। जल छर्किदिन सक्नुहुन्छ। त्यसपछि फलहरू अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। जल अर्पण गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि गणेशजीको सामान्य ज्योति बालेर सानो आरती जय गणेश जय गणेश जय गणेश देवा जस्ता मन्त्रहरूले आरती गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले हातमा फुल लिएर हाम्रो यस पूजामा कुनै पनि विघ्न नआओस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। मनै मनले गणेशजीसँग जे जे पनि भन्न मन छ भन्न सक्नुहुन्छ। त्यसै गरी संस्कृतको मन्त्र पनि रहेको छ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यस्तो मन्त्र पनि हजुरले भन्न सक्नुहुन्छ। गणेशजीलाई हजुरले यस पश्चात प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरको पूर्वाङ्ग पूजा समापन हुन्छ। अब हजुर घटस्थापनाको प्रमुख विधिमा प्रवेश गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हजुरहरूसँग शङ्ख घण्टाहरू छन्, पुस्तकहरू छन्, मालाहरू छन् भने तिनीहरूलाई सामान्य पूजा गर्न सक्नुहुन्छ जौतिल चन्दनहरूले। तत्पश्चात हजुरको कलशको पूजा जुन घटस्थापनाको प्रमुख पूजा हुन्छ त्यो पूजाको सुरुवात हुन्छ। दर्शक महानुभावहरू, बीचमा हामीले कलशलाई ल्याएर स्थापना गर्दैछौँ। त्यसको आडमा कतै देवीका तस्बिरहरू हजुरहरूका साथमा मूर्तिहरू छन् भने पनि राख्न सक्नुहुन्छ। कलशलाई बीचमा राखिसकेपछि वस्त्र राख्नु भएको छैन भने राख्न सक्नुहुन्छ। कलशमा स्वस्तिकहरू लेख्न सक्नुहुन्छ, ओमहरू लेख्न सक्नुहुन्छ, जुन बीचको जुन घटस्थापना गर्ने कलश हो।
त्यसैगरी कलशमा अघि हजुरले पूजन गरिसक्नु भएको छ भने ठिकै छ, त्यसको माथि थाली राखेर त्यहाँमाथि देवीको प्रतिमाको रूपमा जे पनि हजुरले राख्दै हुनुहुन्छ राख्न सक्नुहुन्छ। अब हजुरले यदि अघि पूजा गर्नुभएको छैन भने पनि म सामान्य विधि फेरि पनि बताउन गइराखेको छु। हजुरले ती सामग्रीहरू अर्पण गर्न सक्नुहुन्छ। सुरुमा भूमिमा छोइदिने, कलशको प्रमुख कलशको भूमिमा छोइदिने, त्यसपछि धानहरूमा छोइदिने, त्यसपछि कलशमा छोएर सम्पूर्ण देवताहरूलाई स्थिर भएर बसिदिनुहोस् भन्ने, तीर्थका जलहरू छन् भने अर्पण गरिदिने, सर्वौषधिहरू छन् भने कलशमा चढाइदिने, बेसारहरू चढाइदिने, पञ्चरत्नहरू चढाइदिने, त्यसै गरी सुपारीहरू चढाइदिने अनि त्यसै गरी जौ तिलहरू चढाइदिने, चन्दनहरू चढाइदिने गर्न सक्नुहुन्छ। दुबोका टुक्राहरू त्यो कलशभित्रै चढाइदिन सक्नुहुन्छ। सप्तमृत्तिका कुनै शुद्ध माटो चढाइदिने, पञ्चपल्लवहरू बर पिपल समी आँप आँकका पातहरू चढाइदिने, त्यसै गरी रातो वस्त्रले बेरिदिने, पञ्चामृतहरू चढाइदिने, कुशका टुक्राहरू चढाइदिने, फुलहरू चढाइदिने, अक्षताहरू चढाइदिने इत्यादि गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि कलशको प्रमुख पूजन समापन भएको हुन्छ। तत्पश्चात माथि हामी देवीको दिव्य आराधना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अब देवीको पूजा सुरुवात हुन गइराखेको छ। यहाँ हामीले महाकाली, महालक्ष्मी र महासरस्वतीले रूप हुनुभएकी जुन पराम्बा भगवती दुर्गा देवी हुनुहुन्छ उहाँलाई आजको दिन स्थापना गरेर हामी विजयादशमीको दिनसम्म भक्तिपूर्वक आराधना गर्न गइराखेका छौँ, उहाँलाई पूजन गर्न गइराखेका छौँ। प्रथम दिनको हामीले जुन पूजा विधि प्रस्तुत गरिरहेका छौँ यो विधि लामो हुन्छ, तर भोलिपल्टबाट यही पहिलो दिनको साँझबाट पनि पूजा विधि केही छोटो हुन्छ। दियो कलश गणेशको सामान्य पूजा गरेर तत्पश्चात हामीले देवीका फरक फरक नामहरूले आराधना गर्नुपर्दछ। दर्शक महानुभावहरू, आजको अब भोलिबाट हामीले जसरी आराधना गर्नेछौँ, पहिलो दिनमा शैलपुत्री नाम गरेकी देवीलाई सम्झेर पूजन गर्दछौँ, दोस्रो दिनमा ब्रह्मचारिणी नाम गरेकी देवीलाई, त्यस्तै गरेर हामीले नवदिन पर्यन्त कुन कुन देवीहरूलाई पूजन गर्नेछौँ त्यसका सामग्रीहरू पनि जुन दिन देवीको पूजा हुन्छ त्यसको अघिल्लो दिन बेलुका नै हामीले सामग्री बनाएर हजुरलाई प्रस्तुत गर्नेछौँ। त्यसले गर्दा हजुरहरूलाई अवश्य पनि पूजन गर्न सहज हुनेछ। दर्शक महानुभावहरू, अब दोस्रो दिनबाट त्यही सामान्य रूपमा पूजन गर्ने व्रत कथाहरू जुन देवीका कथाहरू रहेका छन्, देवीका मन्त्रहरू रहेका छन्, तिनीहरू श्रवण गर्दै जाने गर्नुहोला। छोटो रूपमा पूजन गर्न सक्नुहुन्छ। हजुरहरूलाई सबै प्रकारका सामग्रीहरू हामी प्रस्तुत गर्दै जानेछौँ। हजुरहरू तिनीहरूको पनि प्रतीक्षा गर्नुहोला। दर्शक महानुभावहरू, अब हामीले कलशमाथि देवीको प्रतिमाको रूपमा नरिवल राख्ने भए नरिवल, थालीमाथि देवीको मूर्ति राख्ने भए मूर्ति अथवा तीनटा सिक्का पैसा राखेर महाकाली, महालक्ष्मी र महासरस्वतीलाई सम्झिने भए त्यसरी जसरी पनि अब हामी देवीको आराधना सुरुवात गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले देवीलाई आह्वान गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ। देवीको स्वरूप हातमा विभिन्न प्रकारका हतियारहरू धारण गर्नुभएकी, सिंहको वाहन बनाउनु भएकी, अत्यन्त हेर्दैमा पनि शक्तिशाली, त्यसै गरी आफ्ना भक्तहरूलाई अत्यन्त प्रेमको दृष्टिले हेर्ने त्यस्तै मातालाई सम्झेर हजुरले हातमा राता फुलहरू लिएर देवीको ध्यान गर्न सक्नुहुन्छ। एउटा लामो मन्त्र रहेको छ। यो मन्त्रलाई पनि घटस्थापनाको दिन बिहानसम्ममा हामीले यो डिस्क्रिप्सन बक्समा राख्ने प्रयास गर्नेछौँ। हजुरहरूले प्रतीक्षा गर्नुहोला। ओम विद्युद्याम समाप्रभां मृगपते स्कन्धस्थितां भीषणां कन्याभिकरवालखेटविलसद्धस्ताभिरासेविताम् हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यो मन्त्र प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले, अथवा ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः पनि भन्न सक्नुहुन्छ, अथवा दुर्गा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। अब यो सकेसम्म घरमै पण्डितजी बोलाएर पूजन गर्ने, भक्तिपूर्वक गर्ने पूजन विधि रहेको छ। मन्दिरहरूमा पण्डितजी बोलाएर गर्ने पूजन विधि रहेको छ। यो अहिलेका असहज परिस्थितिहरूलाई हेरेर हजुरहरूलाई घरमै गर्न सहज होस् भनेर, हजुरहरू सबै पुण्य पाउनका लागि योग्य हुनुहोस् भनेर यो सत्सङ्कल्प गरेका छौँ। यसलाई हजुरहरूले अवश्य पनि मनन गरेर त्यही अनुसार पूजन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। दर्शक महानुभावहरू, त्यसपछि महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपकी भगवतीलाई आफूले स्थापना गरेको नयाँ मूर्ति छ भने नयाँ मूर्ति, प्रतिमाहरूमा हजुर प्राणसहित आएर बसिदिनुहोस्, हाम्रो पूजालाई ग्रहण गरिदिनुहोस् भनेर आह्वान गर्न सक्नुहुन्छ। आवाहनम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः अथवा दुर्गा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि अब आजको दिनमा देवीलाई पूजा गर्दै गर्दा शैलपुत्री नाम गरेकी देवीलाई सम्झेर पनि, जो पहाडबाट उत्पन्न भएकी पार्वती स्वरूपकी हुनुहुन्छ, उहाँलाई सम्झेर पनि हजुरले पूजन गर्न सक्नुहुन्छ। भोलिबाट नाम परिवर्तन हुँदै आउनेछन्, ती सामग्रीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि देवीलाई बस्ने सुनको सिंहासन भनेर कुशको टुक्रा अथवा फूल चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम दुर्गा देव्यै नमः सक्नुहुन्छ भने ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि माताका पाउ धोइदिएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ अथवा दुर्गा देव्यै नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि मातालाई आचमन गराउन जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। यसपछि शुद्ध जलले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ। नरिवलमा पूजा गर्दै हुनुहुन्छ भने नरिवलमा नै छर्किदिन सक्नुहुन्छ। मूर्तिमा पूजा गर्दै हुनुहुन्छ भने मूर्तिमा स्नान गराइदिन सक्नुहुन्छ। शुद्ध जलले स्नान गराइदिइसकेपछि हजुरसँग तयार भएका विशेष गरेर दुध, दही, घिउ, मह र चिनीले अत्यन्त भक्तिपूर्वक मातालाई स्नान गराइदिन सक्नुहुन्छ। सबैभन्दा पहिले दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानं समर्पयामि। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। अनि देवीको मन्त्र प्रयोग गर्न सक्नुहुन्छ। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरले दहीले नुहाइदिन सक्नुहुन्छ। उही विधिले दधि स्नानं समर्पयामि भन्न सक्नुहुन्छ। फेरि शुद्ध जल पनि चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि भन्न सक्नुहुन्छ। अनि माताको मन्त्र भन्न सक्नुहुन्छ। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ अथवा दुर्गा देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानं समर्पयामि। ओम दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि मह छ भने महले नुहाइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध जल चढाइदिन सक्नुहुन्छ। तत्पश्चात चिनी अथवा खुदोले देवीलाई अत्यन्त भक्तिपूर्वक नुहाइदिन सक्नुहुन्छ। घरमै आएकी देवीलाई हजुरले शर्करा स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले पनि स्नान गराइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि फेरि पञ्चामृतलाई एकै ठाउँमा गरेर अथवा छुट्टै एकै ठाउँमा बनाएको पञ्चामृत छ भने पञ्चामृतले पनि नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल पनि स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयं समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरले यदि मूर्तिमा पूजा गरिराख्नु भएको छ भने पुछ्न सक्नुहुन्छ, नरिवलमा पूजा गरिराख्नु भएको छ भने केही गर्नु पर्दैन। दर्शक महानुभावहरू, यसपछि देवीलाई वस्त्र उपवस्त्रहरू केही छन्, मन्दिरमा पूजन गर्दै हुनुहुन्छ। हजुरको यो पूजा यदि अहिले हजुर कोही मन्दिरको पुजारी हुनुहुन्छ र मन्दिरमा गर्दै हुनुहुन्छ भने हजुरले देवीका लागि ल्याएका नयाँ वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। हजुरहरू घरमै पूजन गर्दै हुनुहुन्छ भने कुनै शुद्ध वस्त्र, रातो वस्त्र देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। दुईवटा वस्त्र छन् भने दुईवटा पनि लगाइदिन सक्नुहुन्छ। चुनरीहरू छन् भने पनि चढाइदिन सक्नुहुन्छ। वस्त्र उपवस्त्रम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। अब साडीहरू चढाउनेले साडीहरू चढाउने, ध्वजाहरू चढाउनेले ध्वजा चढाउने, देवीका वस्त्रहरू केही चढाउन सक्नुहुन्छ, केही नभए केही दक्षिणा अर्पण गर्न पनि सक्नुहुन्छ। यसपछि देवीलाई आचमन गराउन सक्नुहुन्छ, जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूसँग कुमकुम छ भने कुमकुमम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ अथवा दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि देवीलाई अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ अथवा दुर्गा देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि जौ तिल चढाइदिन सक्नुहुन्छ। यवान तिलान समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि फूलहरू चढाइदिन सक्नुहुन्छ। विभिन्न प्रकारका फूलहरू देवीको वरिपरि शोभायमान हुने गरेर चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि फूलका मालाहरू छन् भने चढाइदिन सक्नुहुन्छ। पुष्पमालां समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रहरू छन् भने देवीलाई प्रिय हुने भएको कारणले गर्दा बिल्वपत्राणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि देवीका लागि विभिन्न प्रकारका अलङ्कारहरू छन्, मालाहरू छन्, गहनाहरू छन् भने चढाइदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। यसपछि देवीलाई सिन्दूर अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि अबीरहरू चढाइदिन सक्नुहुन्छ। आभीरकम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। हजुरहरूसँग यदि मूर्ति हुनुहुन्छ भने अब गाजल छ भने लगाइदिन सक्नुहुन्छ, नत्र अर्पण गरिदिन सक्नुहुन्छ। कज्जलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि सौभाग्यका सामग्रीहरू चढाइदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरसँग अत्तरहरू छन् भने देवीलाई लगाइदिन सक्नुहुन्छ। सुगन्धी तेलहरू छन् भने लगाइदिन सक्नुहुन्छ। सुगन्धी तैलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती देव्यै नमो नमः, दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। यसपछि अत्यन्त भक्तिपूर्वक देवीका पाउदेखि शिरसम्मका अङ्गहरू सम्झेर अत्यन्त भक्तिपूर्वक देवीको पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू दुर्गा देवीका चरण कमलमा अर्पण गर्न सक्नुहुन्छ। ओम दुर्गायै नमः पादौ पूजयामि, देवीको पाउमा पूजा गर्नुहोला। त्यसैगरी ओम महाकाल्यै नमः, पाउभन्दा थोरै माथि पूजा गर्नुहोला। त्यसैगरी ओम मङ्गलायै नमः जानुद्वयं पूजयामि, घुँडाहरूमा पूजा गरिदिनु। त्यस्तै गरी ओम कात्यायन्यै नमः उरुद्वयं पूजयामि, कम्मर मुनिको भागमा पूजा गरिदिनु। त्यसैगरी ओम भद्रकाल्यै नमः कटिं पूजयामि, कटिमा पूजा गरिदिनुहोस्। त्यसैगरी ओम कमलवासिन्यै नमः नाभिं पूजयामि, देवीको नाभिमा पूजा गरिदिनुहोस्। त्यसैगरी ओम शिवायै नमः उदरं पूजयामि, देवीको पेटको भागमा पूजा गरिदिनुहोस्। त्यसैगरी ओम क्षमायै नमः हृदयं पूजयामि, देवीको हृदयमा सम्झेर पूजन गर्ने। त्यसैगरी ओम कौमार्यै नमः स्तनौ पूजयामि, माताका स्तनहरूमा पूजन गर्ने। त्यसैगरी उमायै नमः हस्तौ पूजयामि, देवीका हातहरूमा पूजन गर्ने। त्यसैगरी ओम महागौर्यै नमः दक्षिण बाहुं पूजयामि, देवीको दाहिने हातमा पूजन गर्ने। त्यसैगरी वैष्णव्यै नमः ओम वैष्णव्यै नमः, देवीको देब्रे हातमा पूजन गर्ने। त्यसैगरी ओम रमायै नमः स्कन्दौ पूजयामि, देवीको काँधमा पूजा गर्ने। त्यसैगरी ओम स्कन्दमात्रे नमः कण्ठं पूजयामि, देवीका कण्ठहरूमा पूजन गर्ने। त्यसैगरी महिषासुरमर्दिन्यै नमः नेत्रे पूजयामि, देवीका दुईटा त्यसैगरी तीनवटा आँखाहरूमा पूजन गर्ने। त्यसैगरी ओम सिंहवाहिन्यै नमः मुखं पूजयामि, मुखमा पूजन गर्ने। त्यसैगरी माहेश्वर्यै नमः शिरः पूजयामि, देवीको शिरमा पूजन गर्ने। अनि विन्ध्यवासिन्यै नमः, देवीको सर्वाङ्गमा पूजन गर्ने।
यसरी देवीलाई शिरदेखि पाउसम्म पूजन गरिसकेपछि देवी प्रसन्न हुनुहुन्छ। त्यसपछि देवीले वाहन बनाउनु भएका सिंहलाई पूजन गर्ने। ओम सिंहाय नमः। भुइँमा यदि अन्य महिषहरूका आकारहरू छन् भने पनि जल फुलहरू छर्किदिने महिषाय नमः भन्न सक्नुहुन्छ। यसरी देवी माताको भक्तिपूर्वक आराधना गरिसकेपछि हजुरले अन्त्यमा धूप बालेर देवीलाई घुमाइदिन सक्नुहुन्छ। धूपका वासनाहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। अगरबत्तीहरू बाल्नुहुन्छ भने बालेर राखिदिन सक्नुहुन्छ। धूपम आग्रहपयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। मन्त्र पनि रहेको छ। वनस्पति रसोद्भूतो गन्धाद्यो गन्धमोत्तमम् आग्रेय सर्वदेवानां धूपोयं प्रतिगृह्यतां भनेर धूप अर्पण गरिदिन सक्नुहुन्छ। मन्त्रहरू हामी डिस्क्रिप्सन बक्समा पूजाको दिनको बिहानसम्म राख्ने प्रयास गर्नेछौँ। त्यसै गरी ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। अथवा आज्यं च वर्ति संयुक्तं बह्निना योजितं मया दीपं गृहाण देवेशी त्रैलोक्यातिमिरापहां भनेर हजुरले दीप बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। यसपछि विभिन्न प्रकारका नैवेद्यहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भनेर चढाएर आचमन गरिदिन यानि कि जल छर्किदिन सक्नुहुन्छ। त्यसपछि ऋतु अनुसारको कुनै फल हातमा लिएर देवीलाई प्रार्थना गर्दै चढाउन सक्नुहुन्छ। ऋतु फलानि समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भनेर अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीय जल पनि चढाइदिन सक्नुहुन्छ। सुपारी चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि भक्ति भावले दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले देवीलाई बालेर देखाउनका लागि आरती तयार गर्न सक्नुहुन्छ। त्यसै गरी आज जमरा राख्ने दिन पनि भएको कारणले गर्दा जमरा राख्नको लागि पनि हजुरले तयारी गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर जमरा राख्नलाई द्वितीया तिथि लाग्नुपर्ने शास्त्रीय वचन रहेको कारणले गर्दा आज यो दिनको साँझमा मात्र द्वितीया तिथि लाग्ने भएको कारणले गर्दा हजुरहरूले साँझ 6 बजेदेखि 7:30 भित्रको समय शुभ रहेको कारणले गर्दा त्यो समयभित्र पनि हजुरले जमरा राख्न सक्नुहुन्छ। अथवा हजुरको उत्तिखेरै पूजन पश्चात राख्ने यदि चलन चल्ती रहेको छ भने यो समयमा हजुरले जमरा राख्नुहोला। साँझ राख्ने भए पनि अहिले राख्ने भए पनि जमरा कसरी राख्ने त म हजुरहरूलाई बताउन गइराखेको छु। विशेष गरेर केराको पात अथवा कुनै शुद्ध भाँडामा हामीले कतैबाट शुद्ध ठाउँको माटो ल्याएर स्थापना गर्दछौँ। सबैभन्दा पहिले त्यो माटोलाई पवित्र बनाएर मसिनो बनाइसकेपछि त्यो माटोमा भूमिलाई र पृथ्वीलाई सम्झेर हामीले पूजन गर्दछौँ। हे पवित्र मृत्तिका, तिमी हरेक कुराका आशीर्वाद सहितका अन्नहरू दिन सक्षम छौ, हरेक कुराहरू फलाउन सक्षम छौ। तिमीलाई हामीले देवीको प्रसाद बनाउनका लागि, देवीको आशीर्वाद बनाउनका लागि हामीले तिमीमाथि अन्न अर्पण गरेर हामीले त्यो जौ, त्यसै गरी शुद्ध ती विभिन्न प्रकारका धान्यहरू अर्पण गरेर त्यसबाट निस्किएको जमरा हामीले विजयादशमीको दिनमा ग्रहण गर्दैछौँ। तिमीले हामीलाई राम्रा राम्रा जमरा दिनु, हे पृथ्वी तिमी पवित्र रहनु भनेर त्यहाँ चन्दन अक्षताहरू जलहरू सबै कुराहरू छर्केर हजुरले त्यहाँ माथि भिजाएर राखेको जुन जौहरू, त्यसै गरी अन्य जे जे पनि हजुरका अन्नहरू छन् तिनी छर्केर त्यहाँ माथि माटोले पुरेर माथिबाट फेरि चन्दन अक्षताले छर्किएर दिनहुँ पूजन गर्दै गर्दा त्यहाँ जल छर्किदिने, त्यहाँ गएर जल अर्पण गरिदिने गर्न सक्नुहुन्छ। यसरी हजुरले त्यो समयमा भए पनि, साँझको समयमा भए पनि जमरा पनि राख्न सक्नुहुन्छ। त्यसपछि अब आरती तयार भइसकेको हुन्छ। बिहानको समयमा देवीको स्वरूप घरमा सम्झिएर अब त हतियारहरूले सहित भएकी, वाहनले सहित भएकी, त्यसै गरी महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूपकी देवी घरमै आउनुभयो, मेरो घर मन्दिर भइसक्यो भन्ने सोचेर त्यसपछि हजुरले आरती गर्ने तयारी गर्न सक्नुहुन्छ। आरतीभन्दा अगाडि हजुरले यदि चण्डीपाठ गर्न सक्नुहुन्छ भने चण्डी जुन देवीका सप्तशतीका मन्त्रहरू रहेका छन् ती पाठ गर्न सक्नुहुन्छ। देवीका मन्त्र जपहरू गर्न सक्नुहुन्छ। कसैसँग बसेर देवीका कथाहरू श्रवण गर्न सक्नुहुन्छ। ती कुराहरू सम्भव हुँदैन भने पनि हामीले यहाँबाट चण्डीपाठका मन्त्र, चण्डीपाठहरू दिनहुँ रूपमा एकावृत श्रवण गर्नुहुन्छ भने सम्पूर्ण चण्डीपाठ पनि राखिदिनेछौँ। त्यसै गरी दैनिक रूपमा थोरै थोरै पाठ गर्दै हामीले जुन 9 दिनसम्ममा सम्पूर्ण चण्डीपाठलाई हामीले पूर्ण पनि गर्नेछौँ। ती चण्डीपाठका मन्त्रहरू पनि हामीले राख्नेछौँ, त्यहाँबाट पनि हजुरले श्रवण गर्न सक्नुहुन्छ। त्यसै गरी देवीका जुन भव्य महिमाहरू रहेका छन् ती महिमाहरू पनि हामी हजुरहरूले बुझ्ने भाषामा देवीका कथाहरूलाई श्रवण गराउनेछौँ। ती पनि हजुरहरूले श्रवण गर्न अवश्य पनि सक्नुहुनेछ, आफूले वाचन गर्न पनि सक्नुहुनेछ। तिनीहरूलाई हजुरले अवश्य पनि श्रवण गर्ने कोसिस गर्नुहोला, आफूले पनि मन्त्र जप गर्नुहोला। त्यसपछि आरती गर्नुहोला। देवीका विभिन्न प्रकारका आरतीका मन्त्रहरू हजुरहरूलाई आउँछ भने ती मन्त्रहरूले, नत्र यस युट्युबमा नै पनि देवीका विभिन्न आरतीहरू प्राप्त हुन्छन्। ती आरतीहरू बजाएर पनि हजुरले आरती गर्न सक्नुहुन्छ। यसरी आरती गरिसकेपछि जल घुमाएर त्यो आरती हातमा घिउ लगाएर देवीलाई पनि अर्पण गराउने, त्यसपछि आफूले पनि अर्पण गर्न सक्नुहुन्छ। अन्त्यमा जल घुमाएर भन्न सक्नुहुन्छ, देवी माता जानेर नजानेर हामीले प्रथम दिनको पूजा गरेका छौँ, यसमा केही त्रुटि भयो होला, केही कुराको अपुग भयो होला, हजुर जगतकी माता हुनुहुन्छ, हजुरलाई केही कुराको कमी छैन, आफ्ना भक्तको भक्ति सम्झेर माफ गरिदिनु होला भनेर जल घुमाइदिन सक्नुहुन्छ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे भनेर देवीलाई जल घुमाइदिइसकेपछि अन्तमा हातमा फुल लिएर प्रार्थना गर्न सक्नुहुन्छ। देवीसँग हजुरका जे पनि गुनासाहरू रहेका छन्, जे पनि आशीर्वाद माग्न चाहनुहुन्छ, देवीलाई जे पनि भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। ओम सिंहस्थां शशिशेखरा मरकत प्रख्यैश्चतुर्भिर्भुजैर् शङ्खं चक्रधनुशरां सददतीं नेत्रैस्त्रिभिः शोभिताम् आमुक्ताङ्गदहारकङ्कणरडत् काञ्चीरडन्नुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। यसरी फुल लिएको फुल देवीलाई चढाएर प्रणाम गरिसकेपछि हजुरले हातमा जल लिएर ओम भूर्भुवस्वः श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः अनया पूजया प्रियन्ताम भनेर हजुरले जल छोडिदिन सक्नुहुन्छ। आजको दिन साँझमा पूजन गर्दै गर्दा हजुरले यही विधिलाई सर्टकटमा आफूसँग जे जे सम्भव हुन्छ छोटकरीमा पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी शैलपुत्री नाम गरेकी देवीलाई सम्झेर पनि पूजन गर्नुहोला। साँझमा सबै सामग्रीहरूले दीप कलश गणेश पूजा गरेर, त्यसै गरी हरेक सामग्रीहरूले देवीको पूजा गरेर धूप दीप आरती गर्नुहोला। यसरी पूजन गरेको खण्डमा माता महारानी अवश्य पनि हजुरहरू हामीहरूदेखि प्रसन्न हुनुहुनेछ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले विधिवत रूपमा माता महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भगवतीको पूजन कसरी गर्ने भन्ने सामग्री प्रस्तुत गर्यौं। यसरी तयार गर्दै गर्दा कति कुराहरू जान्दै जानेर नजानेर छुटेका हुन सक्छन्, हजुरहरूका जिज्ञासाहरू केही रहेका हुन सक्छन्। हजुरहरू यही च्यानलको परिवार नै भएको कारणले गर्दा अवश्य पनि निर्धक्कसहित हजुरहरूका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। हर क्षण हजुरहरूका ती जिज्ञासाहरूको समाधान गर्ने हामी प्रयासरत रहनेछौँ। अन्तमा फेरि माता महालक्ष्मी महाकाली महासरस्वती स्वरूपिणी भगवतीको परम कृपाले हजुरहरू हामीहरू सम्पूर्णमा देवीको परम कृपा प्राप्त होस्, हामी सबैलाई सुख शान्ति प्राप्त होस्, देवीको भक्तिमा उत्तरोत्तर वृद्धि भइरहोस् भन्ने शुभ भावनासहित आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेट अवश्य नै हुनेछ। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हरिः ॐ तत्।